नमस्कार, देशसञ्चार सुन्ने समयमा म युवराज घिमिरे। गणतन्त्रबारे सरकारभित्रको दुविधा, हामी यस विषयमा आज चर्चा गर्नेछौँ। छोटो, प्रधानमन्त्री बालेन शाह गणतन्त्र दिवसको मुख्य औपचारिक समारोह जुन सामान्यतया अथवा विगत 18 वर्षदेखि टुडीखेलमा हुँदै आएको छ, त्यसमा उनले नबोल्ने भएका छन्। राष्ट्रका नाममा जुन एउटा सम्बोधन आउँथ्यो अथवा एउटा सन्देश आउँथ्यो, एउटा आधिकारिक सन्देश, त्यो उनबाट नआउने भएको छ। उनले राष्ट्रपति रामचन्द्र पौडेललाई त्यसमा प्रधानमन्त्रीको सट्टा बोल्नलाई आग्रह गरेका छन्। हामीलाई प्राप्त समाचार अनुसार, सूचना अनुसार रामचन्द्र पौडेल स्वयं पनि त्यति इच्छुक थिएनन् बोल्ने बारे र उनको चाहना के थियो भनेदेखि प्रधानमन्त्रीले लिँदै आएको भूमिका प्रधानमन्त्रीले नै पुरा गराउने यसपल्ट पनि। समारोहको एउटा भव्यता हुन्छ सरकारी तौरबाट, त्यसमा कमी पनि देखिएको छ यसपल्ट। त्यो के भनेदेखि सामान्यतया अहिले विगतका वर्षहरूमा, पहिला त अब सुरु सुरुका वर्षमा त निकै दिन पनि, तर औपचारिक रूपमा 3 दिन यो समारोह मनाउने गरेको थियो। तर यसपल्ट तयारी समितिको बैठकमा अर्थमन्त्री स्वर्णिम वाग्ले यो 3 दिन किन मनाउँदैछौँ हामी, आखिर यस्ता समारोहहरू अरू पनि छन्, 2 दिन अब त्यो एक दिन बनाए हुँदैन अथवा के गर्ने, 3 दिन किन मनाउने भन्ने प्रश्नमा सहमति 2 दिन बनाउनेमा भएको छ। अथवा त्यो भव्यता, त्यो पुरानो जुन औपचारिकता थियो, त्यो चाहिँ 2 दिनमा झरेको छ। तर अझै पनि अब अर्को कन्फ्युजन कहाँ क्रिएट भएको छ भनेदेखि राष्ट्रपति त बोल्ने भए, राष्ट्रपतिले बोल्ने कुरा मुलुकको राष्ट्राध्यक्षले बोल्ने हो कि व्यक्तिगत रूपमा रामचन्द्र पौडेल जो कङ्ग्रेसका नेता थिए र त्यो बेलाको राजनीतिक समीकरणका अनुसार राष्ट्राध्यक्ष अथवा राष्ट्रपति बने उनले बोल्ने हो। यदि राष्ट्रपतिले बोल्ने हो भनेदेखि त्यसको अपनत्व सरकारले, मन्त्री परिषदले लिनुपर्ने हुन्छ। राष्ट्रपतिले जे कुरा बोल्छन् औपचारिक कार्यक्रमहरूमा, समारोहमा, त्यसको त्यो टेक्स्ट चाहिँ सरकारले, मन्त्री परिषदले पारित गरेपछि मात्रै उनले बोल्छन्। अहिलेसम्मको जानकारीमा हामीले कुनै सूचना पाएको छैनौँ अहिलेसम्म यो कि क्याबिनेटले कुनै ड्राफ्ट तयार गरेको छ राष्ट्रपतिलाई बोल्नको लागि, एउटा त्यसको प्रारूप मात्रै होइन, त्यसको पूर्ण विवरण, पूर्ण टेक्स्ट दिएको छ कि छैन। यदि त्यो दिएन भनेदेखि त्यो निजी अभिव्यक्ति हुन्छ राष्ट्रपतिको र त्यसलाई मुलुकले, सरकारले अपनत्व लिने काम हुँदैन। त्यसो भएर पहिलोचोटि यस्तो किसिमको विडम्बना देखिएको छ। र हुन त हामीले पटक पटक भन्ने गरेको के भनेदेखि यो गणतन्त्रको जग नै संविधान सभामा एउटा फ्रोडुलेन्ट एक्सर्साइजबाट भएको छ। एउटा मतलब त्यसलाई संसदीय मामिला हो, त्यसलाई सभ्य भाषामा बोल्दाखेरि कुनै अर्डरली, नियमसम्मत, विधिसम्मत, परम्परासम्मत र कानुनसम्मत तरिकाले भएको छैन। किनभनेदेखि 2065 सालमा जेठ 15 गते जब संसदमा पटक पटक संसदलाई बोलाइयो बिहान र दिउँसो सारियो, बेलुका सारियो, र बेलुका 11 बजीतिर संसदको अधिवेशन चालु भयो। त्यो संसदको सञ्चालन नै गैर संवैधानिक र गैर परम्परागत तरिकाबाट भएको थियो। किनभनेदेखि संविधान सभा जुन चुनिएको थियो त्यो आफैमा एउटा संसद पनि थियो। हामीले अभ्यास गरेको संसदीय व्यवस्थामा संसदको निर्वाचनसँगै सरकारको निर्वाचन हुन्छ, संसद त्यसलाई बोलाइएपछि र नयाँ सरकारले त्यसका कार्यवाही सञ्चालन गर्छ। र त्यो बेलामा जुन संविधान सभा चुनियो त्यो संविधान सभामा माओवादी सबभन्दा ठुलो पार्टीको रूपमा देखा पर्यो र कङ्ग्रेस दोस्रो ठुलो। र संसदको चुनावसहित सँगै पहिलाको सरकारले आफ्नो वैधानिकता र आयु गुमाउँछ। गिरिजाप्रसाद कोइरालाको नेतृत्वको सरकारले त्यस अर्थमा आफ्नो वैधानिक हैसियत, सरकारको रूपमा आफ्नो वैधानिक हैसियत गुमायो। त्यसैले नवनिर्वाचित प्रतिनिधि सभामा अथवा संसदमा ऊ सरकारको रूपमा उपस्थित हुने अधिकार गुमाएको थियो र त्यति हुँदाहुँदै पनि एउटा आपतकालीन स्थितिमा त्यही सरकारलाई कारवाही चलाउनलाई कुनै अस्थायी खालको सहमति पनि दलहरूका बीचमा भएको थिएन र त्यो सरकारले ओथ पनि लिएको थिएन। तर त्यो शपथ नै नलिएको सरकारले र त्यसमा पनि गृहमन्त्रीका रूपमा कृष्णप्रसाद सिटौला जो स्वयं चुनाव हारेका थिए, उनले त्यो संसदमा संविधान सभामा प्रवेशको अधिकार पनि गुमाएका थिए। तर तिनी गए गृहमन्त्रीकै हैसियतमा। अबदेखि नेपालमा राजतन्त्र उन्मूलन भएको छ भन्ने प्रस्ताव राखे र त्यति ऐतिहासिक र दूरगामी अर्थ राख्ने र दूरगामी परिणाम निम्त्याउने प्रस्तावलाई त्यति हल्का रूपमा एउटा नेपाली जनताले अस्वीकार गरेको व्यक्तिले मुभ गर्यो र संसदले ताली बजाएर त्यसलाई पास गर्यो। हामीले त्यसका इम्प्याक्टहरू, त्यसका परिणामहरू के हुन्छन् त्यसबारे छलफल गरेनौँ। अनि सबभन्दा विडम्बना के भने यो यसबारे यो र बिउताइको प्रतिनिधि सभा 63 वैशाख 11 गते जुन प्रतिनिधि सभा बिउताइएको थियो त्यसले पनि अनेकौँ अप्रजातान्त्रिक, गैर प्रजातान्त्रिक, प्रजातान्त्रिक विरोधी, परम्परा विरोधी र संविधानवादका मूल मर्म विरोधी निर्णयहरू लिएको छ। त्यो एउटा कुसंस्कार बन्दै गयो, त्यसले निरन्तरता पायो, थप कुसंस्कारहरू बने र कतिसम्म भनेदेखि त्यो सरकारको मौखिक घोषणाबाट 2047 सालको संविधानलाई निलम्बन गरियो। यसलाई केही वरिष्ठ संविधानविदहरूले, उदाहरणको लागि हामी गणेशराज शर्माजीको नाम लिन सक्छौँ, उहाँले सुप्रिम कोर्टमा चुनौती दिने मन बनाउनु भयो, तर दरपीठबाट उहाँलाई वञ्चित गरियो। त्यो महत्त्वपूर्ण एउटा पिटिसन थियो जसले संविधान र संविधानवादको भावी यात्रामा महत्त्वपूर्ण नजिर बसाल्न सक्थ्यो। त्यो अवसर सर्वोच्च अदालतले लिन चाहेन र सर्वोच्च अदालत हामीले पटक पटक भन्यौँ, 63को त्यो सरकार बनिसकेपछि न्यायाधीशहरूलाई ताजा शपथ लिन भनियो, त्यसमा संविधान थिएन, अन्तरिम संविधान थिएन। त्यो नहुँदाखेरि त्यसलाई ताजा शपथ लिनु भनेको मतलब नयाँ बनेको सरकारप्रति लोयल्टी भाव अथवा वफादारी भाव व्यक्त गर्नु थियो। त्यसरी एउटा अहिले त्यसको परिणति हामीले देखिरहेका छौँ। किनभनेदेखि जब बालेन शाहले एकजना जुनियर व्यक्तिलाई तीनजनालाई सुपरसिड गरेर प्रधान न्यायाधीश बनाए, त्यसको विरोध नहुनुको कारण पनि त्यही थियो। किनभनेदेखि संविधानलाई मात्रै होइन, न्यायपालिकालाई अपमानित गरेर, अवमूल्यन गरेर यो सरकारले गणतन्त्रको यात्रा अगाडि बढायो र त्यसैले अहिले कहीँ बालेन शाहको अनुपस्थिति अथवा उनको बोल्न नचाहेको त्यसैको कारण त होइन, गणतन्त्रको नाममा हामीले विधि मिच्यौँ, परम्परा मिच्यौँ, संविधानवाद मिच्यौँ। त्यसैले कुनै न कुनै किसिमको करेक्सन अथवा रिभ्यू यसमा आवश्यक छ भन्ने सन्देश त होइन। सो यो तर त्योभन्दा नि अर्को दूरगामी परिणाम के हुन्छ भने यदि राष्ट्रपतिले गणतन्त्र दिवसका अवसरमा दिने अभिव्यक्ति या सन्देश उनको आफ्नो निजी हो भने त्यसले अर्को एउटा खतरनाक परिणति ल्याउँछ। त्यसैले हेरौँ, बालेन शाह त्यहाँ नगए पनि सायद यो क्याबिनेटकै उसमा सन्देश हुन्छ अथवा उसले अनुमोदन गरेको अभिव्यक्ति हुन्छ। त्यो अहिलेसम्म भविष्य गर्भमा छ। तर अर्को एउटा संवैधानिक विचलन, खतरनाक संवैधानिक विचलन हामीले निम्त्याउन सक्छौँ यदि राष्ट्रपतिलाई आफ्नो निजी मन्तव्य दिन लगाएर त्यसलाई राष्ट्रको नाममा राष्ट्रको सर्वोच्च पदमा आसीन राष्ट्राध्यक्षको सन्देश हो भएर मान्नुपर्ने अवस्था आयो भने त्यो दुःखद हुनेछ। हेरौँ, हामी अब प्रतीक्षा गरौँ कसरी यो विषय अगाडि बढ्ला। फेरि हामी यहाँहरूसम्म उपस्थित हुनेछौँ। त्यो यही घटनाको बारेमा पनि म अहिलेलाई बिदा चाहन्छु। धन्यवाद, नमस्कार। महत्त्वपूर्ण र समसामयिक विषयमाथि विश्लेषण र टिप्पणी।